ल हेर्नुहोस् है,
बाघ मुखे थैली खोल्नै पर्ने भयो।
कराएको जस्तो भयो क्या,
आज भारी नपुग्या नै हो खास चाहिँ,
नपुगेन हो नि। अन्त तपाईँको 12 नबजिकन पाइप सकेको थियो।
4-5 चोटि मात्रै मैले सिटी फुकेको थिएँ, पाइपै छैन भन्न थाल्यो।
पाइपै छैन।
पाइपै छैन, पाइपै छैन भन्न थाल्यो।
पाँचचोटि सिटी फुक्दा पाइप छैन।
अनि कहाँ?
कुशब्द भन्छु क्या म त्यसलाई, त्यो नउठाउँदा राम्रो हुन्छ।
हामी श्रमदान गर्न सकेनौँ, यद्यपि हामी सानो सहयोग गरेर जान्छौँ भन्ने उहाँहरूको।
चाहिँ पुग्छ भनेर चाहिँ 7 भाँडा पकाइएको थियो। 7 इन्टु 25 गर्नुहोस् कति।
हजुर,
आजको यो निकै व्यापक रूपमा चाहिँ नि श्रमदानमा श्रमदाताहरूको सहभागिता पनि देखियो होइन।
आज एकदमै व्यापक रूपमै छ। हजुर, आज
एकै चुड्कीकै भरमा सकिएछ माथि भएको त्यत्रो ठुलो पाइपको थाक पनि है,
त्यही त अचम्म लाग्यो कि आज मलाई पनि बडा अचम्म। 4-5 चोटि मात्रै मैले सिटी फुकेको थिएँ, पाइपै छैन भन्न थाल्यो।
पाइपै छैन।
पाइपै छैन, पाइपै छैन भन्न थाल्यो।
पाँचचोटि सिटी फुक्दा पाइप छैन।
अनि कहाँ लाने, काम दे कि काम दे भन्न थाल्यो। अब कहाँबाट लिएर अब काम दिनु? र हाम्रो कामै भेटाएन।
ठुलो समूह त कामै भेटाएन भन्ने खालको पनि छ।
आज झापाबाट पनि आउनु भएको छ झन्डै एक बस जति होइन।
हजुर,
उहाँहरूले उहाँ अहिले भर्खर गुनासो गरिराख्नु भएको छ उहाँले। अनि आज न काम गर्नु पाइयो, त्यत्तिकै आइएछ भनेर भन्दै हुनुहुन्छ। तर केही छैन, काम नभएर गुनासो गरिराख्नु छ,
भनेपछि गुनासो गरिराख्नु भएको छ होइन। काम बढी भयो भनेर पो गुनासो त गर्छन् त खास त मान्छेले त, काम पाएन भनेर गुनासो गर्छन् र।
गर्छन्, तर आज काम भएन भनेर। अब यस्तै रहेछ, यो श्रमदान हो, यो विकासको लागि हो। त्यसमा मान्छेहरू एकदमै जागेको छ।
हजुर,
अब डबल डबल कसैले गरे होइन, कसैले चाहिँ म छिटै गर्छु काम आज भनेर डबल पनि गरे। त्यसै कारणले गर्दा कुनै कुनैलाई चाहिँ पुगेन भनौँ न काम होइन। र यो विकासप्रति मान्छेलाई चाहिँ एकदमै म विकासप्रति एकदम म अगाडि बढ्छु भन्ने हिसाबले चाहिँ लागि पर्नु भएको छ। जनताहरू पुरै अब चाहिँ पोजिटिभ नै आइसक्नु भयो भन्ने कुराहरू यसमा बुझिन्छ कि अब चाहिँ
तर जति जति हर्क साम्पाङको विरोध हुन्छ अथवा घेराबन्दी हुन्छ त्यति त्यति जनताहरूले साथ दिन्छन् भन्नेको कुरा हो कि जस्तो पनि देख्छु आजको यो हेर्दै गर्दाखेरि। लाग्छ कि लाग्दैन तपाईँलाई?
हो कि जस्तो त होइन, हो नि। जति विरोध आउँछ त्यति श्रमदाता धेरै उर्लिएर आउँदैछ र हामी विकास गर्नुपर्छ भन्ने एउटा मनस्थिति अब चाहिँ गर्नुपर्छ भन्ने कुराहरू एउटा भित्रै जागेर मनमा जागेर आउने रहेछ भन्ने कुराहरू यसले बताउँछ कि अब।
आज झापादेखि पनि आइराख्नु भएको छ यहाँनिर,
झापादेखि पनि एक बस आउनु भएको छ।
झापादेखि
झापाबाट एक बस आउँदै गर्दाखेरि अब उताबाट अलिकति टाढो छ, हामी यहाँ अलि माथि पाखा चढिसकेपछि उहाँहरू आएर माथि जानुभयो, पाखा चढ्नुभयो उहाँहरू पनि।
उहाँहरू भर्खर आइपुग्नु भयो।
तर उहाँहरू पुग्दा केही पाइप सकिएको थियो, त्यसै कारणले गर्दाखेरि हामी माथि गएर आयौँ।
पाइप सकिसक्यो।
तर काम गर्नु चाहिँ हामी पायौँ न भन्ने कुराहरू उहाँले गुनासो पोखाउनु भयो। तर केही छैन, हामी विकासप्रति हो।
ओहो,
आज चाहिँ अब हामी अब किनकि हाम्रो तीव्र गतिमा अगाडि बढ्छ विकास, यसरी नै हामी अगाडि बढाउनुपर्छ। र आज कोका खानेपानी पाइप टूको चाहिँ हामी यसरी नै अगाडि बढाउँदैछौँ र यो चाहिँ एकदम छिटो पुर्याउने हाम्रो प्रतिबद्धता पनि छ। र त्यसै गरी हाम्रो श्रमदाताज्यूहरू, विकास प्रेमीहरू चाहिँ यसरी नै आइराख्नु भएको छ होइन। र यसमै हामी एकदमै खुसी छौँ। र किनकि यो एउटा माहौल राम्रो छ र यो विकासप्रति यो भएको भन्ने कुराहरू उहाँहरू बुझिसक्नु भएको छ। त्यसै गर्दाखेरि हाम्रो हर्क साम्पाङ मेयर भइकन चाहिँ नि धेरै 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 आम जनताहरूले चाहिँ बुझिसक्नु भएको छ कि अब माटो छोएर ढुङ्गा छोएर विकास हुन्छ भन्ने कुराहरू उहाँहरूले बुझिसक्नु भएको छ जनताले। त्यसै कारणले हामी चाहिँ माटो छुनुपर्छ, ढुङ्गा छुनुपर्छ भन्ने किसिमले चाहिँ जनता उर्लिएर आइसकेको छ। त्यसै गरेर अगाडि बढ्छ विकास भनेको यही हुने रहेछ भन्ने कुरा उहाँहरूलाई जानकारी भइसकेको छ एकदम।
Thank you so much, धेरै धेरै धन्यवाद।
ओके, हस्।
दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो धरान 5 का स्वतन्त्र नागरिक समाजका अध्यक्ष मणिराज राई। हामी निरन्तर यो फिल्डमा यति बेला हामी छौँ। दर्शकबिन,
म यसो यसो गरेर यता यता गरेर यहाँ यस्तो गरेर।
ल ल ल, तपाईँको थाल छैन त उहाँको चाहिँ?
हजुर छ छ।
ए, लुकाउनु भएको छ हो।
हजुर हजुर
अझै पनि खानाको त्यो भाँडोसम्म पुग्न निकै छ है।
हजुर, निकै निकै टाइम लाग्यो हजुर। अब त आइपुग्न आँट्यो।
धैर्यताको बात हुन्छ नि त्यो, अब निकै नजिक आयो।
हजुर नजिक आइसक्यो।
आज कस्तो लागिरहेको छ भनिदिनुहोस् न उदास सरलाई।
एकदम खुसी लागिरहेछ। अब श्रमदानमा आउँदाखेरि होइन, एक प्रकारको मनै प्रफुल्लित भइरहेछ।
हजुर,
एकदम काम गरेपछिको माम त मिठो पनि हुन्छ होइन। फेरि आज के अरे सहयोगदाताहरूले एउटा सिँगै राँगा पनि दिनुभएको छ भन्ने कुरा हिजै हामीले सुनेका थियौँ होइन। अब मासु भात खाए त भनिरहेकै थिएँ, अब राँगै सुँगुरै सिँगै
त्यही त, अब यो विरोध भइराखेको छ मासु भात श्रमदाताहरूले खाए भनेर दाताले फेरि झनै दिनुहुन्छ, किन होला यस्तो चाहिँ?
होइन यस्तो नि। यो चाहिँ त्यो जनदाताहरूलाई चाहिँ झन् ऊर्जा क्या, थप ऊर्जा मिलिरहेको छ। जति विरोध गर्यो त्यो भकुण्डलाई जति त थेचारो त्यति माथि उफ्रिने जस्तो क्या, यो चाहिँ त्यति माथि।
त्यति माथि जान्छ।
यो त्यस्तै नै हो। यो त्यो विरोधीहरूले त्यो बेकारमा त उहाँहरूले आफ्नो के अरे कुशब्द भन्छु क्या म त्यसलाई, त्यो नउठाउँदा राम्रो हुन्छ।
हजुर, भनेपछि दाताहरूलाई पनि रिस उठे जस्तो छ होइन?
हजुर हजुर,
तपाईँले अघि बललाई भकुण्डलाई जति तल दबाएर कसिएर हान्नुहुन्छ त्यति नै माथि होइन?
झन् त्यति माथि त्यही रूप देखिराखिएको छ। विरोध किन गर्ने, एउटा खानेपानी जस्तो कुरामा विरोध किन गरिरहनु होइन?
मासु भात खायो भनेर नि
मासु भात त काम त्यस्तो भिड पाखारमा चाहिँ पाइप तान्नु पर्ने हुन्छ, भोकै त होइन, भोकै त गर्न सकिँदैन नि त।
आलु र न्युटेला खाएर पनि गर्न सकिन्छ नि त।
अब अहिले यो टाइममा घर पुगेर खाना खाएर फेरि ब्याग भएर काम गर्न त आउनु सकिँदैन नि त।
मासुको ठाउँमा आलु र न्युटेला खान सकिन्छ नि त।
हुन्छ त्यो कोही कोही बेला अब दाताले नि तपाईँको मासुमा त होइन सुँगुर राँगा सुँगुर दिँदैछ, अब कुखुराको चाहिँ खुङ्गी नै दिँदैछ भने अब नखाइदिनु त नि।
होइन सर, म चाहिँ के भन्छु भने नि सर, त्यो काँचो अम्बो खानु चाहँदैन क्या, पाकेको अम्बो खानु चाहन्छ नि जसले पनि। अनि राँगा मासु सुँगुरको मासु दिन्छ भनेर खानु पर्यो नि, को पाक खानु लुटेर खान्छ त।
दाताले नै मासु खानुहोस् भनेर दिइसकेपछि फेरि यता न्युटेला र आलु खाने कुरा पनि भएन होला होइन? फेरि त्यो त दाताको इच्छा विपरीत हुन्छ होइन? त्यसो भएको हुनाले गर्दाखेरि पनि सायद होला होइन?
लाइन माथि छ है भाइ, लाइन माथि,
लाइन कहाँनिर छ? माथि हो, माथि पो रहेछ त लाइन त। ए ल, बल्ल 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 आइपुग्नु भयो है, बल्ल।
बल्ल बल्ल
अब
यहाँ बिच बिचमा छिर्नु खोज्दो रहेछ हौ।
हाम्रो कवि सरलाई पनि हामी यहाँ देख्दैछौँ, किनभने साँच्चीकै भन्ने उहाँले सोर्स फोर्स लाएर पनि अगाडि एक थाल भात लिन सक्नुहुन्थ्यो होला होइन?
होइन
तर त्यो गर्नु भएन।
होइन, म त यो
संस्कार फेरि हाम्रो त्यही छ, अघिदेखि म भन्दैछु।
हो, तर म चाहिँ भुक्तभोगी छु। यहाँ म उता बाहिरतिर पनि लाइनमै गरेको सिस्टम 13 वर्ष गरेको, त्यही भएर म मिस्दिनँ लाइन।
लाइन
मिच्दिनँ,
हजुर, नियम
नियम भनेको नियम नै हो है,
नियम भनेको नियमै हो, नत्र भने त अगाडिपट्टि यसो देऊ न भन्दा पाइहालिन्छ नि होइन?
त्यस्तो गर्दिनँ।
त्यो गर्नु भएन भन्ने हो।
भएन भएन, पक्कै पनि। हामी सबैजना सबै हामी लिडर हो, हामी सबै लिडर, हामी श्रमदाता हौँ। त्यसो भएको हुनाले गर्दाखेरि श्रमदाताले कहिले पनि दुःख पनि बेसाउँदैन अरे होइन? यो भयो त्यो भयो पनि भन्दैन अरे। लाइनमा चट्ट बसेर चाहिँ खाना ग्रहण गर्नुहुन्छ। ल हेर्नुहोस् त, निकै माथिदेखि लाइन बसेर बल्ल बल्ल अब चाहिँ त्यो के भन्छ खानाको भाँडोमा नजिक नजिक आइपुग्नु भएको छ है अब चाहिँ। निकै एकछिन हामीले धैर्य गर्नु पनि पर्यो होइन है। हेर्नुहोस् त यहाँ आमा, बुढी मान्छे आमा, हेर्नुहोस् त, उहाँलाई त अगाडि नै दिया भए पनि हुन्थ्यो नि होइन?
बुढी मान्छे हुन्छ नि, साथीहरू छोड्नु भएन नि त, भएन, लाइनमै नियममै हिँड्नु पर्यो।
भएन। लाइन भनेको लाइन अथवा नियम भनेको नियम हो, हो कि होइन भन्नुहोस् त? ए नानी हो मलाई अलिकति देऊ न थोरै खान्छु भनेर माग्दा पनि हुन्थ्यो नि त होइन?
होइन, माग्नु हुँदैन, आफ्नो खुसीले सँगै खानुपर्छ।
हो हेर्नुहोस् त, यो छ क्या श्रमदातामा, यो खालको छ क्या, यो म छक्क पर्छु होइन?
त्यो मागेर खानु राम्रो होइन।
साँच्चीकै यही चाहिँ कार्यक्रम बिहे भत्तेर कहीँ हो भने त फेरि हामी भित्रै छिरेर खाइदिन्छौँ।
हजुर हजुर, त्यो त हो, यो त त्यस्तो गर्नु हुँदैन नि।
तर श्रमदानमा आइसकेपछि श्रमदाताले यति राम्रो नियम हुन्छ नि, नियम पालना गरेर उहाँहरूले गर्नुहुन्छ। हाम्रो वृद्ध आमा उहाँले त यति बेला लाइनमा बसिराख्नु भएको छ, फेरि बिचमा गएर लाइनमा पनि मिच्नुहुन्न है उहाँहरूले, जस्तो मलाई चाहिँ लाग्छ होइन, अहिलेसम्म मैले देखेको छैन। ल जीवन भाइ, ओहो आज अलिक पछाडि परिएछ त होइन?
हजुर के सर? यता हामी चाहिँ बाटो भुलेर पर झन्डै झन्डा चोक पुगिएछ।
हजुर, ए
अनि त्यहाँ परतिर यहीँको बासिन्दाहरूले चाहिँ बाटो देखाएर ठुलो धर्म गर्नुभयो।
ओहो, भनेपछि अलि निकै पर पुग्नु भएछ है।
निकै पर पुग्यो। अब यो चाहिँ कस्तो भयो भन्दाखेरि गदालाई भारी नपुगेर नि कराएको जस्तो भयो क्या,
आज भारी नपुग्या नै हो खास चाहिँ,
नपुगेन हो नि। अनि तपाईँको 12 नबजिकन पाइप सकेको थियो चोइट, यति चाहिँ चोक्टा चोक्टा मात्रै, मान्छे धेर भयो, पाइप थोरै भयो।
पाइप कम हो कि मान्छे धेरै हो खास चाहिँ यो चाहिँ? तपाईँ पनि धेरै दिन भइसक्नुभयो होइन, धरानको बारेमा हरेक कुरा अब भने चाहिँ तपाईँलाई थाहा छ होइन, श्रमदान कसरी गरिन्छ, कहाँ के हुन्छ भन्ने कुरा सबै थाहा भइसकेको छ
अब चाहिँ सानोतिनो अभियान चाहिँ म पनि चलाउन सक्छु जस्तो भन्ने आँट हिम्मत आइसक्यो।
तपाईँ। ओहो, त्यो लिड गर्न सकिन्छ अब, कसरी गर्ने, सिस्टममा कसरी लाने भन्ने।
लिड गर्न सकिन्छ कसरी चाहिँ, हो अगुवाईको टिमले कसरी गरिरहनु भएको छ त्यो भन्ने कुरा चाहिँ लिड गर्ने तरिका चाहिँ अब सिकियो, धेरै कुराहरू सिकियो होइन। 2-3 महिना नै भइसक्यो आएको।
ओहो,
यति आइसक्दाखेरि आफूमा धेरै कुराहरू चाहिँ नि विकास भएको छ, बुद्धि बौद्धिकताको विकास भएको छ विशेष गरी होइन। बाँकी चाहिँ नि शरीरमा पनि स्वास्थ्य पनि विकास भएको छ र साथसाथै चाहिँ नि हाम्रो पोलिसी होइन, विकासका पोलिसीहरू के के हुन्, कस्ता हुन्छन्, ती कुराहरू पनि धेरै विकास भएको छ आफूमा।
ओहो ओ ओहो, पक्कै पनि हुन्छ। Thank you so much Jeevan Limbu, जो चाहिँ 3 महिनादेखि चाहिँ धरानको यो श्रमदानमा अनवरत रूपमा अहोरात्र खटिराख्नु भएको छ होइन। यो चान्चुने कुरा होइन, मलाई थाहा छैन इतिहासमा, श्रमदानको इतिहासमा 3-3 महिना बसेर चाहिँ श्रमदान गरेको छ भन्ने कुरा अहिलेसम्म मैले एकजनाले बोलाउन भनेर कोही कसैले आग्रह गर्नुहुन्छ भने हाम्रो सन्तोष र हाम्रो क्षितिज हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि श्रमदान गर्नको लागि चाहिँ नि मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा उहाँ आफूले पनि भनिराख्नु भएको छ। केही कुरा मैले सिकी पनि सकेको छु, जान्ने भइसकेँ, लिड गर्न सक्ने भइसकेँ होइन भनेर पनि भनिराख्नु भएको छ दर्शक महानुभाव। र उहाँलाई एकदमै हार्दिक बधाई दिन पनि चाहन्छु। दर्शकबिन खाना लिइसकेपछि उहाँहरू यति बेला यहाँ बसिराख्नु भएको छ।
सर
दर्शकबिन यति बेला हामी ब्यानरमा देख्दैछौँ।
आज मिति 2081 सालको माघ महिनाको आज 18 गते, हामी 19 गते आज चाहिँ हामीलाई सदा चाहिँ के अरे सहयोग गरिरहने हातहरू हामीमा आइपुगिरहनु भएको छ। जहिले पनि हामीले साथ सपोर्ट गरिरहनु भएको छ। आज त्यस्तै गरी फिल्डमा हाम्रो चाहिँ भद्रपुरबाट चाहिँ विशाल सामुदायिक वनका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष हाम्रो के अरे समितिजीलाई र सम्पूर्ण यहाँ भद्रपुरबाट त्यति टाढाबाट हामीले सहयोग गर्नु भने त्यो आशा दिएर आउनुभएकोमा हजुरहरूको टिमलाई हाम्रो मेयर साहब लगायत हामी सम्पूर्णको टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गरेको सहयोग हामी धरानेले सदा भुल्ने छैनौँ। हजुरहरूले हाम्रो समस्यालाई माथि राखेर समस्या सम्झिएर हजुरहरूले यति टाढाबाट आएर हामीलाई रु 10,000 सहयोग गरिदिनु भएको छ। यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। एउटा इँटा थप्नुभयो, 10,000को झन् एउटा पाइप, एउटा र आधी पाइप आउँछ। यसमा हामीलाई ठुलो राहत हामी सम्झिन्छौँ, सम्झेका छौँ र यसै गरी सदा हामी हजुरहरूको साथ सपोर्टको कारणले गर्दाखेरि आज धरान श्रमबाट श्रम अभियान अगाडि बढेको छ। हजुरहरू जस्तै श्रमदाताहरूले साथ दिएको कारणले गर्दाखेरि हाम्रो श्रम अभियान अगाडि बढेको छ। यसमा चाहिँ कुनै दुई मत छैन। त्यस कारणले गर्दा यहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यो अध्यक्षज्यूलाई म यो दिन चाहेँ। ल हजुर अध्यक्षज्यू, यो र यो रकम पनि मैले लिएँ यहाँहरूमा। र अब बाँकी केही कुरा हाम्रो यहाँ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूले केही भनिदिनुहुन्छ, त्यस पछाडि हाम्रो चाहिँ अध्यक्षज्यूले केही भन्नुहुनेछ। बाँकी समय अब हाम्रो अध्यक्षज्यू समीरजीलाई।
धन्यवाद छ। हाम्रो भद्रपुरबाट विशाल सामुदायिक वनका प्रतिनिधिहरू हाम्रो श्रमदानलाई तपाईँको चाहिँ श्रमदान गर्ने भनेर आउनु भएको थियो र अहिले हामी श्रमदान गर्दै भनेर माथिसम्म पनि पुगेका थियौँ। आज संयोग उहाँहरूले अलिकति पाइप तान्न चाहिँ पाउनु भएन, यद्यपि उहाँहरूले पाइप कसरी तान्छ सबै कुरा देख्नुभयो होइन। र उहाँहरूको जुन अब एउटा मन भनौँ न होइन, उहाँहरूले हामी श्रमदान गर्न सकेनौँ, यद्यपि हामी सानो सहयोग गरेर जान्छौँ भन्ने उहाँहरूको तपाईँको चाहिँ मनलाई हाम्रो चाहिँ प्रोजेक्ट अब यो अहिले कोका 2 को प्रमुख भूमिका खेलिरहनु हुने हाम्रो दिनेश बान्तावा दाजुले रिसिभ गरिसक्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको साथ र समर्थन हामीले आउने दिनमा हामी धरानीले पनि हजुरहरूलाई अब कुनै समय होइन, समय आएछ भने हामीले तिर्ने बाचा गर्छौँ र यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
यति बेला भद्रपुरबाट चाहिँ झापाको भद्रपुरबाट पनि धरानको यो श्रमदान अभियानलाई पनि थोपामा थोपा चाहिँ नि बनेर चाहिँ सागर बन्छ भने जस्तै उहाँहरूले पनि केही कोखाको लागि आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई अन्तर्हृदयबाट धन्यवाद दिन पनि हामी चाहन्छौँ भनेदेखि हामी यो श्रमदान स्थलमा छौँ। यति बेला श्रमदान स्थलको पनि यो किचनमा छौँ। आम्मो
काटे।
हो त नि, भात राम्रो
अनि खाइन्छ त गर्नुपर्छ।
ओइ दिपेश, कति गाह्रो भएको छ यहाँ।
मासु नखाने दुध छ फाल्नु चाहिँ नहुने हो क्या खास गरी।
भात फालेर त्यस्तै अन्नले सराप्छ के।
ल
बरु पाइप तान्ने कति सजिलो छ भात खाना।
अलिक यहाँ चाहिँ लगाइदिन्छ, अलिक
यहाँ हातै डढेर आफ्नो रातै भएछ।
ल, भनेपछि खाना सकिएर फेरि यो नयाँ पकाउनु भएको हो यो?
8-9 भाँडा भइसक्यो।
ओहो, ल
अरू त किन नआएको?
शिव दिदी,
त्यही त। हजुर
आज अलिकति तपाईँलाई गाह्रो हुनसक्छ है भनेको थिएँ होइन, के छ अलिकति अपडेट गराइदिनु न।
हजुर। अब के अरे यतिले चाहिँ पुग्छ भनेर चाहिँ 7 भाँडा पकाइएको थियो। 7 इन्टु 25 गर्नुहोस् कति हुन्छ होइन? 7 इन्टु 5 भनेको चाहिँ 7 5 35, 350 केजी। यतिले त पुग्छ भनेर त फेरि अहिले फेरि आपतकालीन अवस्था आइलाग्यो। ऊ फेरि एक भाँडा दुई भाँडा बसायौँ, एक भाँडा पाक्यो फेरि बसायौँ, एक भाँडा पाकेर ऊ यो पनि सकिसक्नु आँटो।
दुई भाँडा फेरि, एक भाँडा पाक्यो यो। दुखी हुनुहुन्छ कि खुसी नै हुनुहुन्छ?
मासुले चाहिँ पुग्छ होइन? होइन, म खुसी छु। यहाँ हाम्रो श्रमदाताहरू आनन्दसँगले बसिराख्नु भएको छ होइन? अलिकति भात अलिकति चाहिँ के अब तलमाथि होला छिटो छिटो पकाउँदाखेरि होइन? दाल तरकारी मासुहरू छँदैछ क्यारे, अब बिहा होइन भोज छैन, मैले सधैँ भनिरहन्छु खाना चाहिँ पकाउनु पर्ने भयो।
खाना चाहिँ पकाउनु पर्ने भयो नि त, साग सब्जी तरकारीहरू छ, मासुहरू छँदैछ।
छ छ छ। अब मासु नखानको लागि चाहिँ के अरे उयो थियो, च्याउ थियो। आज चाहिँ कि राँगाको मासु भएकोले गर्दाखेरि प्राय गरेर चाहिँ च्याउ खानुभयो, च्याउ सकियो। तर च्याउ नखाने मासु नखानेको लागि दुध छ, दुध छ।
दुध छ, ए दुधको पनि व्यवस्था गर्नु भएको छ।
दुध होइन, आज 30 लिटर दुध लिएको आजको के अरे दुध चिया खुवाउने भनेर।
हजुर हजुर,
खुवाउनु नखुवाउनु खुवाइसकेपछि दाताले लाख रुपियाँ दिइसकिसकेपछि यो फेरि 3 रिङ्गा त खुवाउनु त फेरि त्यो पैसा के गर भन्ने हुन्छ नि त होइन?
ओहो,
हामी लाइभ गर्नुको कारण, फेसबुकमा लाउनुको कारण, मिडियामा बोल्नुको कारण त्यो हो नि त। अनि दुध चाहिँ अलिकति आज चिया धेर भएको के अरे अलिकति राखौँ भनेर बहिनीहरूले भनेको कारणले गर्दा 1 कितली दुध छ, दुध पाक्दैछ।
हजुर
अनि मासु नखानेको लागि दुध छ है भनेर अघि नै म कराइसकेँ। दुध दिन्छौँ, डेरीको दुधबाट एक टेम्पी लिएको होइन, लक्ष्मण भाइले ल्याउनु भएको, केही समस्या छैन भाइ।
हजुर। भनेपछि यता खाना पनि पाक्दैछ, त्यो पाकेको खाना ल्याएर फेरि यहाँ दिँदै पनि हुनुहुन्छ उता।
ए हेर्नुहोस् लु सकिनु पाटिसकेछ, फेरि पो अत्तालिने पऱ्यो म त।
ल,
यो श्रमदाताहरू कोही बेला भत्तै बढिदिनुहुन्छ। फेरि हाम्रो चाहिँ सही इन्फर्मेसन डाटा नहुनुको कारणले गर्दा नि हामी खानामा चाहिँ आपतकालीन अवस्था आइरहेको छ। एक्चुअली चाहिँ
किनभने श्रमदातामा को कति आइदिन्छ कति आइदिन्छ फेरि हामीले भन्ने सोध्ने कुरा पनि भएन होइन?
कतिखेर आउने भन्ने कुरो सोच्ने कुरा पनि भएन। लास्टमा हेर्नु त झापादेखि एक गाडी आउनुभयो, बिचरा पाइप तान्नु पनि पाउनु भएन है, मान्छे आउन पुग्नुभयो। अनि हतार हतार उहाँ चाहिँ अब खाना नखुवाइकन पठाउनु कुरा भएन।
भएन।
लु लु तपाईँहरूले चाहिँ हाम्रो पाहुनाहरूलाई चाहिँ खाना खुवाएर पठाउँ भनेर पाहुनाहरूलाई चाहिँ अगाडि लगाएर चाहिँ खाना खुवाएर पठाइसक्यौँ हामीले। त्यो छ है, हामीसँग छ सामानहरू अझै के अरे चामल अझै छ 2 बोरा है।
हुन्छ छ।
अब चाहिँ अब अझै 1 घन्टा लाग्छ भनेदेखि खुर्र कुदेर यहाँ पैसा चेपेको छु, खुर्र चाहिँ कि त्यहाँ 10 किलो कुखुराको मासु लिएर पकाइयो भने केही फर्म रहेछ एकछिनमा हुन्छ भाइ।
हजुर। भनेपछि यहाँ अलिकति गुनासो पनि देखिएन, किनभने श्रमदाता आफै पनि होइन लिडर हो, अभियन्ता हो होइन?
हजुर हजुर, मैले भने नि त बिहा खानु आएको होइन, भोज खानु आएको होइन, कुनै वनभोज खानु आएको होइन, काम गर्नु आउनु भएको हो नि त उहाँहरू होइन।
त्यो भएर पनि होला सायद।
मासु भातै शिव बान्ताले हिजो राँगा काटेको छ भनेर यत्रो धेरै मान्छे आउनु भएको त होइन नि त कदापि होइन, हो कि ल भन्नुहोस् त।
पक्कै होइन। हो हो, केही गरौँ भनेर आएको,
केही गरौँ, धरानको मेयरको कामबाट हामीले केही सिकौँ।
धरानको लागि केही गरौँ।
श्रमदाताहरूले चाहिँ कि त्यो भिरपारामा पाइप कसरी तान्दो रहेछ, पाइप तान्न नसके पनि हेरौँ भनेर नि कतिपय आउनु भएको छ नि त।
ओहो
त्यो कारणले हाम्रो आकलन कहिले पनि सही हुँदैन क्या भाइ।
सही,
त्यसले गर्दाखेरि कोही बेला हामी सोचेको भन्दा धेर पकाइन्छ, उफ्रिन्छ, कोही बेला चाहिँ कि अब हामीले पुग्दै पुग्दैन र पनि गुनासो छैन होइन।
ओहो छैन
अब खाना नपाउने मान्छेले गुनासो गर्नुहुन्छ, गुनासो नभए पनि हामी म्यानेजमेन्ट गर्ने मान्छेलाई चाहिँ गुनासो हुन्छ होइन।
गुनासो हुन्छ। ओहो
किनभने मैले यत्रो त क्या त्यत्रो दाताले दिनुभएको थियो तर पुऱ्याउनु सकिएन होइन। अघि आउनेलाई धेरै धेरै मासु दिने, पछि आउनेलाई चाहिँ थोरै थोरै दिने, हामीमा त्यस्तो कदापि हुँदैन, जति पुग्छ त्यति दिने हो।
हुँदैन, एक लेभल सबैलाई सम्मान व्यवहार।
एक सबैलाई सम्मान व्यवहार हो।
हजुर
अब अहिले अलिकति भात चाहिँ अलिकति अब गिलो भयो, अब फेरि यहाँ लाइनमा लाग्दा लाग्दा आजलाई भात नपुग्ने भइगयो।
हुन्छ, तपाईँ त्यतापट्टि व्यवस्थापनतिर अब तपाईँ जाँदा भयो होइन, किनभने तपाईँलाई गाह्रो छ आज।
हजुर फेरि फेरि सकिहाल्यो है भात हेर्नु त, अब फेरि भात पुगेन, फेरि आपत्ति आइलाग्यो,
अहिले बोल्दा बोल्दै भात सकिहालेछ है।
फेरि बाँड्दा बाँड्दै सकिहाल्यो।
पक्कै पनि हाम्रो दिनेश दाजु, तपाईँ पनि थाल लिएर बसिराख्नु भएको छ होइन?
भात त पाक्दैछ, चामल त ओर्दै पनि छ नि भाइ।
हजुर ठिकै छ, ठिकै छ, ठिकै छ।
पक्कै पनि भोक हामी सबैलाई नै लागिराखेको छ होइन?
होइन होइन, त्यस्तो भोक छैन, ठिकै छ।
आज भाइ मैले भने नि 50 केजी चिउरा लिएको है, 50 केजी चिउरा, 5 कार्टुन वाइवाई के अरे नन भेज, 1 कार्टुन भेज होइन, अनि 10 कार्टुन 10 कार्टुन चिउरा भुजिया, अनि अस्तिको हप्ताको पालोको एक कार्टुन वाइवाई थियो, बिस्कुट थियो होइन, तिनीहरूलाई नै पुगेन क्या भाइ आज।
इभन म आफू पनि खाएको छुइनँ होइन? 50 केजी।
अनि ल नमस्कार, फेरि तपाईँहरूलाई फेरि बसाउने बेला भयो।
जस्तो कोका टूको चाहिँ हजुर म्यानेजर पनि हुनुहुन्छ होइन?
हजुर
कोका टूको चाहिँ नि म्यानेजर हुँदै गर्दाखेरि होइन, सुरु सुरुमा त त्यति श्रमदाताहरूको सहभागिता थिएन,
3 भाँडा भात पकाइसक्यौँ,
हजुर,
खास टाढा भएर हो कि अथवा नजिक नजिक भएर चाहिँ धेरै श्रमदाताहरू आउनुभएको हो कि, के
नफ्याँक्नुहोस् भन्छु, एक परा फ्याँकिरहेको फेरि मेरो
होइन हामीले त्यसरी सोचेका छैनौँ।
लाग्छ तपाईँलाई?
अब हिजोको दिनमा पराजय कोकाको मुहानतिर अलिकति डिस्टेन्स पनि टाढा थियो र त्यो बेला चाहिँ अलिकति विभिन्न मौसम अनुसारको समय अनुसारको विभिन्न आफ्नो आफ्नो काम भएको कारणले गर्दाखेरि उहाँहरू भ्याउनु भएको थिएन।
टाढो थियो। हजुर
अब अहिले यो माघ फागुन महिना चाहिँ अलिकति फुर्सदिलो महिना भएको कारणले गर्दा हामीलाई सहयोग गर्न चाहिँ श्रमदाताहरू यसरी चाहिँ आउनु भएको छ। उहाँहरूलाई चाहिँ अब हामीले केही दिन सक्दैनौँ, यहाँ केही पाउँछु केही लान्छु केही मिल्छ भनेर आउनु भएको होइन। उहाँहरू पनि श्रमदान देशको लागि गर्छु भनेर आउनुभएको र उहाँहरूलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर हजुर
यसरी नै हामीलाई अप्ठ्यारो गाह्रो हुँदाखेरि हजुरहरूको साथ सपोर्ट चाहिन्छ र हामीलाई चाहिएको होइन, हामी मेयर हर्क साम्पाङ र ती ग्रुपलाई चाहिएको होइन, यो धरानलाई चाहिएको हो। त्यस कारणले गर्दा हजुरहरू हामी सबै बस्ने ठाउँ एउटा धरान भएको कारणले गर्दा धरानलाई हामीले सहयोग गरेका सम्झेका छौँ। हजुरहरूले त्यो कुरा सोचेर चाहिँ हामीले साथ दिनुभएको छ। यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। आज पाइप धेर भएको हो कि अथवा श्रमदाताहरू धेर भएको?
होइन, आज चाहिँ यस्तो भयो, हामीमा पाइप अलिकति अहिले कम्ती भएको छ। कारण यो चाहिँ विभिन्न टेक्निकल कुराहरू, अब पाइप बनाउन पनि अहिले चाहिँ यो पानीहरूमा त्यहाँ प्रोडक्ट गर्ने ठाउँमा पानीहरूको धेरै आवश्यक पर्ने भएको हुनाले नभएको कारणले गर्दा उहाँहरूको पनि पानी चाहिँ नभएको कारणले गर्दा पर्याप्त मात्रामा पाइप बनाउन सक्नु भएन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि पनि पाइप नआएको र हामीलाई पाइप आवश्यक अलिक धेरै पनि छ। सहयोगी आधारले हामीले पाइप दिएर चाहिँ अहिलेसम्म सहयोग गरिरहनु भएको छ र हामीले अझै पाइपको सहयोगको आशा पनि लिएका छौँ, आशा पनि गरेका छौँ।
हजुर
यो तमाम तपाईँहरूको सहयोगकै कारणले गर्दा तपाईँको सहयोगकैबाट चाहिँ सफल हुने हो। त्यस कारणले गर्दा हजुरहरूको साथ सपोर्ट छ। हजुरहरूले पाइप दिइरहनु भएको छ, पाइप तान्न सघाउनु भएको छ, पाइप तान्नेलाई खाना खानु पैसा दिनुभएको छ, खाना खुवाउनु भएको छ, मासु खुवाउनु भएको छ।
हजुर
तपाईँहरूलाई हाम्रो टिमको तर्फबाट हृदयबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
हजुर हजुर। भनेपछि अब आउने शनिबारको लागि नै पाइप तयार पार्नुपर्ने होला, तपाईँकै जिम्मामा छ त्यो त होइन?
हजुर पाइप हजुर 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 हजुर
के छ त अब आउने शनिबार बनाउनु के अरे पाइप हामी तयार पार्न सक्छौँ सक्दैनौँ?
हजुर हामीले बनाउने कोसिस छ, हामी बनाउँछौँ र त्यसको लागि चाहिँ के अरे अब यो केही दिनको लागि अब शनिबारसम्मको लागि हामीले त्यो तर्जुमा गर्छौँ।
हजुर
पक्कै पनि हाम्रो चाहिँ आउने शनिबार हाम्रो श्रमदान हुन्छ। यहाँको बृहत उपस्थितिको खाँचो छ र हजुरहरूले आएर हामीले साथ दिनुहुन्छ, हाम्रो पाइप तानिन्छ। हामी धरानेको पानीको माग चाँडै पुरा हुन्छ भन्ने कुरो चाहिँ मेयर साहबले फागुनभित्र भन्ने कुरो आज उद्घोष पनि गरिसक्नु भयो जस्तो मलाई लागेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामी जोरदारका साथमा तपाईँहरूको साथ सपोर्ट सहयोग लिएर हामी अघि बढ्ने प्रतिबद्धता पनि हाम्रो यहाँहरूप्रति
भनेपछि मेयर साहबले यो फागुनमा जसरी पनि हामीले पानी झार्नुपर्छ भनेर उहाँले उद्घोष गरिसक्नुभयो,
भन्ने कुरा सुने, तर मैले एक्चुअली ग्राउन्डमा हजुर होइन त्यो फर्मल्ली बाहिर आएको छैन होला, तर त्यसो मैले अघि सुने कसैले भन्दै थियो मेयर साहबले उद्घोष गरिसक्नुभयो भनेर भन्दै थियो, मैले सुनेको होइन, सायद भएर चाहिँ उहाँले गरिसक्नु भएरकै कारणले गर्दाखेरि भयो होला भन्ने मलाई लाग्छ।
यो औपचारिक रूपमा बाहिर त आएको छैन होला। आजको आउटपुट कस्तो निक्लियो?
आज एकदम राम्रो श्रमदाताहरूको एकदम चाहिँ राम्रो उपस्थिति चाहिँ अब उहाँहरूले हामीले चाहिँ पूर्ण रूपमा सहयोग गर्नुभयो।
हजुर।
तर अलिकति हाम्रो पाइप कम भएको कारणले गर्दा अलिक हामी आज धेरै काम गर्ने थियौँ, तर त्यो पाइप नभएको कारणले गर्दाखेरि आज अलिक काम चाहिँ कमी भयो सधैँको लेभलमा। हाम्रो चाहिँ श्रमदाता धेरै थियो, त्यस कारणले सधैँको लेभलमा काम अलिक थोर भयो। आउटपुट यति तर गुड, एकदम राम्रो।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हजुर, ल ए थाहा
कोका खानेपानी योजनाका चाहिँ प्रमुख यति बेला जिम्मेवारी पाउनु भएको छ हाम्रो दिनेश बान्तवा दाईसँग हामीले केही कुरा बुझिसकेका छौँ। दर्शक महानुभाव, यहाँ भएको खाना पनि यति बेला यहाँ सकिँदैछ, तर उहाँ भाँडोमा खाना पकाउने काम पनि युद्ध स्तरमै भइराखेको छ दर्शक महानुभाव। र यता अगाडि हामी देख्दैछौँ हाम्रा चाहिँ नि अगुवा अभिभावक होइन अमरबहादुर श्रेष्ठज्यूलाई आज यहाँ खाना जति पकाए पनि सकिराखेको छ है। के लाग्छ तपाईँलाई, आज मान्छे नै बढी भएको कि खाना थोर हो, के हो?
होइन, मान्छे बढी हो, किनभने अब तपाईँको पहिलेको भन्दा लगभग लगभग 3 भागमा 1 भाग बढी हो आज। भनेको मतलब तपाईँको अब 900, पहिले 600 आउँथ्यो भने आज 900 हो, किन एक भाग बढिएको छ नि त।
हो
आज मान्छे नै बढी हो, 1000 भन्दा माथि क्रस छ।
हजुर,
अब तपाईँको 11, यो चाहिँ अब 11 तपाईँ उहाँहरूले खाना बनाइसक्नु भएको छ, अब पुर्याइराख्नु भएको छ एकछिन एकछिनमा।
हो
अब कसै पनि भोकै जानु हुँदैन, सबैले खानुपर्छ। यत्रो दुःखले अब काम गरिरहेछ भनेर चाहिँ अब सबै यहाँ खाना पकाउने मेरो दिदीहरू सबैले एकदम खटिराख्नु भएको छ।
हजुर
सबैलाई चाहिँ अब पुर्याउने काम अगाडि बढिराखेको छ।
हजुर
यो चाहिँ खास गरी चाहिँ आजको खाना पर्खिनु पर्ने कारण चाहिँ सबभन्दा चाहिँ यो जनसहभागी तपाईँको बढेको कारणले यो चाहिँ यो भएको चाहिँ कारण त्यो
ल त्यो बिलहरू रेकर्डहरू के गर्छ त्यो राख्नु है, अहिले भरे कुरा गर्नु।
हजुर। अब झन्झन झन्झन श्रमदाताहरूको चाहिँ नि सङ्ख्या बृहत रूपमा देखिराखेको छ होइन, उहाँहरू आइराख्नु भएको छ होइन।
यो यस्तो पनि छ। किन भनेर भन्नुहुन्छ भने अब चाहिँ केही भूभागहरू धेरै चाहिँ अब समस्या अप्ठ्यारो भएको भूभागहरू चाहिँ काट्दै काट्दै गइसकेपछि अलिकति सहजको भूभाग आइरहेछ। र अब नजिक पनि अब तपाईँको लगभग लगभग 22-23 किलोमिटरको हाराहारीमा चाहिँ अब आइसकेको कामहरू चाहिँ अब 43मा 20 किलोमिटर लगभग होला, 19 किलोमिटर होला। यो चाहिँ धरानले चाहिँ अब छोइराखेको छ नि त। किनभने त्यस कारणले गर्दा पनि अब तपाईँको यो जनघनत्व चाहिँ तपाईँ घट्नेवाला होइन, अझै बढ्ने हो। अब तपाईँको अर्को ताल यस ताल 1000 भने भरे 1100 1200 हुने चाहिँ अब अवस्था छ। अब चाहिँ अब बेलैदेखि यो चाहिँ खानाको चाहिँ अब मेजोरिटी चाहिँ अब बेलैमा अर्को शनिबारदेखि चाहिँ अझै बढी अब श्रमदाताहरू आइहाल्नुहुन्छ। आइसकेपछि काम गर्न आउनुभएको हुन्छ, त्यहाँ रिल्याक्स गर्न आउनु भएको हुँदैन। त्यस कारणले गर्दाखेरि आइसकेपछि काम गरे हुनुहुन्छ, गले हुनुहुन्छ, खाना त दिनै पर्यो। त्यस कारणले गर्दाखेरि अब अझै बढेर जानुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र त्यस कारणले गर्दाखेरि बेलैमा सचेत हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। पछिल्लो समय बैठकहरू पनि तपाईँले हेर्दै हुनुहुन्छ होला होइन।
हजुर, हेरिरहेको छु।
बैठकमा पनि चाहिँ नि अब एक पक्ष यसो हेर्दा बुझ्दाखेरि होइन, खोला ठेक्का लगाएर चाहिँ नि आम्दानी गर्नुपर्छ भनिराख्नु भएको हुन्छ भने मेरो हिसाबले चाहिँ त्यसलाई ठेक्का लाउने भन्दा पनि त्यहाँ क्रसरलाई केही दिएर आधा चाहिँ हामीले ल्याएर चाहिँ नगरको चाहिँ बाटाहरू चाहिँ बनाऊ, सुन्दर बाटाहरू बनाऊ भनिराख्नु भएको हुन्छ, ठेक्कामा चाहिँ दिनु हुँदैन भनिराख्नु भएको हुन्छ होइन। यसलाई कसरी लिनुहुन्छ?
यो कुरा एकदम सही छ। किन भनेर भन्नुहुन्छ भने मेयर साहेबले जुन पहिले उत्खनन गर्दाखेरि नि त्यो जुन लडाइँ जो त उहाँहरूले खेप्नु भएको छ नि, किनभने आज यो सुरुवात गरियो भने तपाईँको एउटा मेयरले हिजो बोल्न चाहिँ बोल्यो, तर तपाईँको चाहिँ अब बिस्तारो चाहिँ अब उसको पावर लेस भयो, अब सक्ने रहन्छ, अब फेरि खोलेर चाहिँ अब बर्मलुट मचाउने खालको एउटा चाहिँ त्यो चाहिँ कार्यपालिकाको मिटिङमा देखिँदैछ। तर त्यो जनताले दिँदैन। अब जनताहरू प्रष्ट भइसकेको छ। अब जनताहरू भनेको तपाईँको खोला ठेका लाउने, अब तपाईँको चाहिँ पहुँच हुने मान्छेले पैसा कमाउने भन्ने खालकोमा चाहिँ अब जनताले कुनै हालतमा दिँदै दिँदैन। मैले बारम्बार भनेको छु, तपाईँको अब भनेको त पैसा त जसलाई पनि कमाउनु मन छ नि त। बुझ्नेले, सक्नेले, पावर हुनेले, गुन्डागर्दी गर्नेले, नेताले मात्र तपाईँ पैसा कमाउने हो र? तपाईँको त यहाँ हरेक श्रमदान आउने मान्छेको तपाईँको चाहिँ एक बोरा चामल किन्न नसक्ने पनि यहाँ चाहिँ समस्या नै मान्छे हुनु हुँदैन, छैन होला यहाँ। त्यस कारणले गर्दाखेरि अब भनेको त्यस्ता ठेकापट्टा चाहिँ तपाईँको जनताको माताहतमा छोड्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हजुर
किनभने अब तपाईँको दुई पैसा कमाउन त सबैको रहर होला।
हजुर,
तपाईँको चाहिँ अब घरमा चाहिँ चामल छैन मान्छेको, अनि त्यहाँबाट नहुनेको छैन, हुनेको चाहिँ तपाईँको थपै थप तपाईँको घरमै नाट्ने चामल बनाएर त हुँदैन होला।
हुँदैन।
त्यस कारणले गर्दा अब भनेको नेता सुध्रिनुपर्छ। कार्यपालिकाको मिटिङ उहाँहरूले जुन गर्नुभएको छ बाँदरेपन, मैले त पहिलेदेखि नै भनेको छ, उहाँहरूको त्यो शैली नै छैन, उहाँ त्यो मोडारी नै हुन् पछि। किनभने अब हामी सक्यौँ सक्यौँ, यसै सक्यौँ उसै सक्यौँ, अब 84मा नि हामी सकिने नै हो भनेर उहाँहरूले गति छोडेको जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, जस्तो यहाँनिर हामी देख्छौँ होइन, को धनी को गरिब, को कुन धर्म मान्ने को कुन धर्म मान्ने होइन, को चाहिँ कुन जातको को कुन जातको, यहाँ छुटिएको छ।
होइन, त्यस्तो छैन।
यहाँ
किनभने यहाँ सबै समान बराबर छ। सबै तपाईँको चाहिँ जात, मैले त पहिलेदेखि नै भने जात धर्म आफ्नो आफ्नो ठाउँमा हुन्छ। तपाईँको चाहिँ अब पार्टी आफ्नो ठाउँमा हुन्छ, जात आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ, त्यतिखेर त्यो भनेको ठाउँमा आफ्नो ठाउँमा छ। तर यस्तो ठाउँमा चाहिँ तपाईँको म मेरो धर्म, तपाईँको म यो जात भन्ने खालको त्यो जुन मान्छेले बोल्छ भने त्यो मान्छेले नबुझेर न त्यसलाई जातको कुरा थाहा हुन्छ, न धर्मको कुरा थाहा हुन्छ, न तपाईँ पार्टीको कुरा थाहा हुन्छ। त्यस्तो बोल्नु नि हुँदैन। सबै समग्र तपाईँको चाहिँ अब मिलाएर जान सक्ने भूमि लिम सबैले भने तपाईँको विकास हुन त केही बेर पनि लाग्दैन। कुनै हामी सबै बराबर भयौँ भन्ने शैलीमा हामी जानुपर्छ अनि तपाईँको देश अगाडि बढ्छ भन्ने चाहिँ मेरो बुझाइमा छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो अमरबहादुर श्रेष्ठ, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, अहिले यो खाना सकिसक्यो हो? ल, खाना सकिसक्यो रहेछ। ल खोइ अनि हाम्रो श्रमदाताहरू खाना थाप्न आउनु भएको छैन त?
रागाको सिन त यहाँनिर बसिगयो। रागाको सिन यहाँनिर पसिगयो भावराको अब
यो सकिएको दिदी यति नै हो कि? छ छ छ छ छ छ। ल खाना यति बेला यहाँ पाक्दैछ फेरि। ए ल, अलिकति समय लाग्ने, फेरि अर्को पाक्दैछ होइन? ल खाना यो पकाउने काम धमाधम भइराखेको छ। यहाँ फेरि अर्को चामल भिजाउने काम फेरि।
तपाईँ लट्ठी टेक्ने अवस्था भएको।
मासु किन फेरि 5 केजी पठाउँदैछु सुँगुरको मासु, कुखुराको मासु।
मासु पुगेन। ल
कुखुराको मासु नि सकिगयो, च्याउ पनि सकिगयो, उफ्रियो उफ्रियो। फेरि माना धेरै हौसेपछि यस्तै हुन्छ।
भनेपछि फेरि मासु ल्याउनु पर्ने स्थिति। ल हेर्नुहोस् है, ल ल हेर्नुहोस् है, यहाँ हाम्रो दिदीले बाघमुखे
बाघमुखे थैली खोल्नै पर्ने भयो। लु 5 केजी ल्याउनु ल कुखुराको मासु, ल मजाले पकाएर खुवाइहाल्ने होस्। 1 लाख सकियो, सकियो मेरो दाजु, 1 लाख सकियो।
ल 1 लाख सकियो।
हजुर अर्को यो अर्कै मान्छेको अर्कै दाताको थियो, त्यो पनि बाघमुखे थैली यो पनि खोलियो 50,000बाट। 50,000बाट फेरि यहाँदेखि 7,000 सकिसक्यो।
अघि दिदी तपाईँलाई भनेको थिएँ नि, यो माहौल भिड हेर्दाखेरि को नि है दिदी भनेको थिएँ नि मैले होइन?
हजुर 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 भन्नुभएको थियो। ए थर्र कामेर दुध खाँदैछु।
आज त भाइ मेरो काम दैन ढुक्क छु भन्दै हुनुहुन्थ्यो होइन?
होइन यो क्या श्रमदाताको भर हुँदैन रहेछ भन्ने कुरो थाहा भयो क्या है। लास्टमा
अघि तपाईँले हेर्न भ्याउनु भएन नि त, यहाँ व्यस्त हुनुहुन्थ्यो कि माहौल तपाईँले हेर्न भ्याउनु भएन क्या।
म यहाँ व्यस्त भएँ, मासुतिरको माहौल चाहिँ मैले मासु
दर्शकवृन्द यति बेला
पठाएको छु मैले।
दर्शकवृन्द यति बेला ल हाम्रो भारत दिदी तपाईँलाई खाना अगाइसक्यो हो, पाउनु भेट्नुभयो नि?
अगाएको हो भाइ, भेट्यौँ भेट्यौँ।
ल हाम्रो भारती दिदीलाई हामी यहाँ देख्दैछौँ होइन, उहाँ पनि बडो कडा मान्छे हो होइन, अन्याय अत्याचारको विरुद्धमा दह्रो खरो भएर बोल्ने एकजना दिदी हुनुहुन्छ उहाँ होइन, पक्कै पनि उहाँलाई थाहा होला। ल यहाँनिर पानीको व्यवस्था निकै राम्रो रहेछ। यहाँ थाल धुने काम भइराखेको छ। पर पर हुनुहुन्छ कतिजना चाहिँ। ल ल खाना सकिएर यहाँ बिजोग भएको छ है, तर बिजोग छैन, केही छैन। यहाँनिर उहाँहरूले खानालाई फेरि रेडी गरिराख्नु भएको छ। यहाँ बिजोगै चाहिँ नभनौँ होइन, खाना सकिएको छ, फेरि पकाउने काम धमाधम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। केही छिन पछाडि नै खाना पाक्ने नै छ। ल मेयर साहबहरू आइपुग्नु भएको छैन, पक्कै पनि मेयर साहबहरू आउँदै हुनुहुन्छ होला।